सबैजनालाई नमस्कार। म आज क्लास 11 को इन्ट्रान्सको लागि चाहिने डाइमेन्सनल एनालाइसिस प्रब्लम सल्भ गर्न पर्ने केही बेसिक टर्महरूको बारेमा इन्ट्रोड्युस गर्न गइराखेको छु। त्यसका लागि हामीलाई थाहा छ सातवटा फन्डामेन्टल क्वान्टिटीहरू हुन्छ एसआई सिस्टममा। तिनीहरू length, mass, time, temperature, electric current, luminous intensity र अमाउन्ट अफ सब्सटेन्स हो। यिनीहरूको डिनोटेसन क्यापिटल लेटर एल, लेन्थलाई एलले डिनोट गर्ने, मासलाई एमले डिनोट गर्ने, टाइमलाई टीले डिनोट गर्ने, टेम्परेचरलाई क्यापिटल केले डिनोट गर्ने, इलेक्ट्रिक करेन्टलाई एले डिनोट गर्ने, लुमिनस इन्टेन्सिटीलाई सिडी स्मल सिडीले डिनोट गर्ने, अमाउन्ट अफ सब्सटेन्सलाई एमओएलले डिनोट गर्ने। अब यो फन्डामेन्टल जुन क्वान्टिटीहरू छ यिनीहरूलाई चाहिँ फोर पार्टमा क्याटेगोराइज गरेको छु। यसमा dimensional constant, dimensional variable, dimensionless constant, dimensionless variable. अब यो डाइमेन्सनल कन्स्टेन्ट भनेको those quantity whose values are constant and possess dimension. यिनीहरूको भ्यालु चाहिँ कन्स्टेन्ट हुन्छ तर यिनीहरूको डाइमेन्सन पनि हुन्छ, जस्तै velocity of light in vacuum र ग्राभिटेसनल कन्स्टेन्ट है, जसको भ्यालु चाहिँ भेलोसिटी अफ लाइटको value 3 into 10 power 8 meter per second हुन्छ र ग्राभिटेसनल कन्स्टेन्टको value 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। त्यसपछि डाइमेन्सनल भेरिएबल भनेको जसको भ्यालु चाहिँ भेरिएबल हुन्छ with dimension. Those quantity whose values are variable and possess dimension. They are area, volume, density, velocity, force, pressure and more. And dimensionless constant, okay, constant भनेको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ र तिनीहरूको डाइमेन्सन हुँदैन। त्यो भनेको those quantity whose values are constant and do not possess dimension. तिनीहरू भनेको सिम्पल काउन्टिङ नम्बरहरू भयो अनि म्याथमेटिकल कन्स्ट्यान्टहरू जस्तै पाई हामीलाई थाहा छ र एक्सपोनेन्सियल फ्याक्टर यो ई हो। अब डाइमेन्सनलेस भेरिएबल भनेको भ्यालु चाहिँ भेरिएबल हुन्छ तर तिनीहरूको डाइमेन्सन हुँदैन। Those quantities whose values are variable and do not possess dimension. तिनीहरू भनेको भ्यालु चाहिँ भेरिएबल हुने, जस्तै एङ्गल भेरिएबल हुन्छ र स्पेसिफिक ग्राभिटी, यिनीहरूको युनिट चाहिँ हुँदैन है। यति बुझ्नुपर्ने हुन्छ। अब म प्रब्लम सल्भ गरौँ है त। एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो। जस्तै अघि नै हामीले लेन्थलाई एलले डिनोट गरेका थियौँ र ब्रेथ भनेको पनि एउटा लेन्थ नै हो। अब यसको डाइमेन्सनल फर्मुला के हुने भयो, एल स्क्वायर। और यसरी पनि लेख्न सकिन्छ, यहाँ मास छैन त्यही भएर जेरो लेखेको, एल स्क्वायर र टी पनि जेरो, यसरी पनि लेख्न सकिन्छ। अब एरिया सकेपछि भोल्युमको बारेमा लेखौँ। भोल्युमको फर्मुला हामीलाई थाहा छ, length into breadth into height हुन्छ। लेन्थलाई हामीले एलले डिनोट गर्ने, ब्रेथ भनेको पनि लेन्थ नै हो र हाइट भनेको पनि एउटा टाइपको लेन्थ नै हो। अब यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, एल क्युब लेख्न सक्छौँ र यसलाई फेरि हामीले एम जेरो एल क्युब र टी जेरो पनि लेख्न सक्छौँ है। अब डेन्सिटीलाई हामीले लेखौँ। डेन्सिटी भनेको डी भनेको के हो त, मास अपन भोल्युम हो। अब मासलाई मैले डाइरेक्टली एमले डिनोट गर्न सक्छु र मास अपन भोल्युम भनेको एल क्युब हुने भयो। अब यसमा चाहिँ के गर्न सकिन्छ, एम भयो र यो एल क्युब चाहिँ माथि जाँदा के हुन्छ, -3 भयो र टी कति हुने भयो, जेरो हुने भयो। यहाँ चाहिँ एमको भ्यालु 1 हुन्छ। यसलाई चाहिँ हामीले यसरी लेखौँ। अब डेन्सिटी सकिएपछि अब हामीले भेलोसिटीको बारेमा लेखौँ। भेलोसिटी भनेको डिस्टेन्स, यहाँ स्पिड पनि लेखौँ, speed over velocity, speed over velocity, distance or displacement upon time taken. Okay, distance भनेको एल हो, एल अपन टी, एल टीको पावर -1 है। अब यो भेलोसिटी थाहा पाइसकेपछि हामीले एक्सेलरेसन निकाल्न सक्छौँ। एसिसी आरटिआइओएन एक्सेलरेसन है। एक्सेलरेसन भनेको change in velocity, change in velocity upon time taken.
भेलोसिटीको फर्मुला हामीले यहाँबाट राख्छौँ, एलटीको पावर -1 अपन टी हुन्छ। यसरी गर्दा यो टी माइनस माथि गयो भने फेरि के हुन्छ त, एलटीको पावर -2 हुन्छ। यसरी गर्न सक्छौँ हामी। अब हामीले फर्दर काम गर्दा अब हामी फोर्सतिर पुग्छौँ। फोर्स भनेको मास इन्टु एक्सेलेरेसन हुन्छ है। अब मास इन्टु एक्सेलेरेसन, मासको के हुन्छ, एम हुन्छ, एक्सेलेरेसनको यहाँबाट राख्ने एलटीको पावर -2 हुन्छ। अब सबैलाई काम गर्दा के हुन्छ, एमएलटीको पावर -2 हुन्छ। अब फोर्स आइसकेपछि हामीले अरू फर्दर क्वान्टिटीहरू पनि निकाल्न सक्छौँ। जस्तै हामीले के निकाल्छौँ भने प्रेसर निकाल्छौँ। अब प्रेसर भनेको पीले डिनोट गर्छौँ। अब यसलाई हामीले एफ लेख्न सक्छौँ। प्रेसर भनेको के हो, Force upon force, F upon area हो। अब फोर्सको भ्यालु हामीले यहाँबाट राख्छौँ, एमएल टीको पावर -2 र यहाँ के हुन्छ, एरिया भनेको एल स्क्वायर हामीले माथि नै निकालिसक्यौँ। अब यहाँ चाहिँ एम, अब यहाँ 1 छ, यहाँ 2 छ, माथि जाँदा के हुन्छ -1 हुन्छ र टीको पावरमा पनि के हुन्छ फोर्सको यो भ्यालु युज गरेर हामीले प्रेसरको पनि क्यालकुलेट गऱ्यौँ। अब हामी वर्कको निकाल्छौँ। डाइमेन्सनल फर्मुला वर्क भनेको डब्लु भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। Force into displacement, force into displacement है। फोर्सको भ्यालु कति छ, एमएलटी को पावर -2 छ। डिस्प्लेसमेन्ट भनेको लेन्थ नै हो है। अब यसरी हामी वर्कको क्यालकुलेट गर्छौँ। अब यसमा यसको भ्यालु कति हुन्छ भने एम भयो एउटा, अब L square M L square टीको पावर -2 हुन्छ। यसरी नै अब हामी फर्दर पावरको क्यालकुलेट गर्छौँ। पावरको फर्मुला, अब हामी पावरको फर्मुला क्यालकुलेट गर्छौँ। पावर भनेको वर्क अपन अब टाइम टेकन भन्छौँ हामीले। अब वर्कको हामीले यताबाट यो युज गर्ने एमएल स्क्वायर टीको पावर -2, अब टाइमले डिभाइड गर्ने। यस्तो गर्दाखेरि के हुन्छ, एमएल स्क्वायर टीको पावर एउटा माथि गयो भने के हुन्छ त -3 हुन्छ। अब यो 1 लेख्न सक्छौँ हामीले, यसको पावरमा 1 लेख्न सक्छौँ। अब हामी फ्रिक्वेन्सीको गरौँ। फ्रिक्वेन्सी, अब फ्रिक्वेन्सी भनेको हामीले एफले डिनोट गर्छौँ अथवा चाहिँ हामी त्यो चाहिँ number of cycle per second भन्छौँ। यो भनेको 1 अपन टी, यो भनेको टीको पावरमा -1। अब यसरी नै हामी काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको बारेमा हामी भन्न गइराखेका छौँ। अब काइनेटिक इनर्जी भनेको 1/2 mv square है त। अब यो 1/2 को डाइमेन्सन लेख्नु पर्दैन, this is मैले पहिले नै भनेको 1/2 भनेको एउटा कन्स्ट्यान्ट हो। अब यसमा चाहिँ एम मात्र हुने भयो डाइमेन्सनको कुरा गर्दाखेरि। अब भेलोसिटी भनेको हामीले माथि नै भनिसकेको छौँ। अब भेलोसिटी भनेको एलटी को पावर -1 हो। अब यसैको स्क्वायर गऱ्यो भने आइहाल्छ। अब यताबाट हामी एम एल स्क्वायर भयो अनि टी को पावर -2 भयो। यसरी नै पोटेन्सियल एनर्जीको पनि हामी क्यालकुलेट गर्न सक्छौँ। पोटेन्सियल एनर्जी, अब पोटेन्सियल एनर्जीको क्यालकुलेट गर्दाखेरि एम इन्टु हामीलाई फर्मुला थाहा छ, m into g into h, यो एम हो। यो हामीले के बुझ्नुपर्छ भने जी भनेको एसेलेरेसन ड्यु टु ग्राभिटी हो। एसेलेरेसनको जे डाइमेन्सनल फर्मुला हुन्छ जीको फर्मुला पनि त्यही नै हुन्छ।
त्यही भएर हामीले एलटी को पावर -2 हुन्छ र यहाँ चाहिँ हाइटको पनि के हुने भयो, लेन्थ नै हुने भयो। अब यसमा के हुन्छ त, पोटेन्सियल इनर्जीको पनि एमएल स्क्वायर टी को पावर -2 नै हुन्छ। यसरी नै हामी अर्को भिडियोमा क्रमशः यस्तै भिडियोहरू म अपलोड गर्दै जानेछु। कृपया मलाई साथ र सपोर्ट गर्दै गर्नुहोला।